मेरो धड्कन हो। म त साँच्चै सुसाइडै गर्छु होला मोबाइल भएन भने एक दिन।
हेलो, हाई एन्ड नमस्ते। म हो तपाईँहरूको साथी सिन्चन र आज फेरि एउटा नयाँ टपिकको साथमा म उपस्थित भइसकेकी छु प्रोग्राम अस्ट्रेलिया रियाक्टमा। हजुर, आजको टपिक हो एक दिनको लागि तपाईँलाई मोबाइल फोन पाउनु भएन भने के गर्नुहुन्छ? हजुर, मोबाइलले समयले हामीलाई धेरै नै सुविधाहरू दियो, त्यो सँगसँगै हामी आफूभित्र मात्र रमाउने भएका छौँ। हामीले आफ्नो रिलेटिभ्सहरूलाई टाइम दिन नसक्ने भएका छौँ, साथीभाइलाई टाइम दिन नसक्ने भएका छौँ र आफ्नो फिलिङ्स आफूसँग मात्र राख्ने भएका छौँ। त्यसको कारणले धेरै नै विकृतिहरू बढ्दै आएको छ। वेल, यति भन्दै म तपाईँहरूलाई सानो कुरा सेयर गर्न चाहन्छु। हाम्रो यस प्रोग्रामलाई स्पोन्सर गरेको छ ग्यालेक्सी एजुकेसन एन्ड भिजा सर्भिसले। यदि यहाँहरूलाई भिजा सम्बन्धी, पढाइ सम्बन्धी कुनै पनि अप्ठ्यारो परेको छ भने ग्यालेक्सी एजुकेसन एन्ड भिजा सर्भिसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ग्यालेक्सी एजुकेसन एन्ड भिजा सर्भिसले यहाँहरूलाई सही बाटो देखाउने कोसिस गर्नेछ। वेल, यति भन्दै हामी जाँदैछौँ धेरै मान्छेहरूको भ्यू लिनको लागि। So let's go. हुन्छ।
पागल हुन्छ।
कस्तो खालको पागल?
अब सबै थोकको लागि चाहिन्छ बच्चाहरूलाई एकछिन भुलाउनलाई, आफू पनि अब टाइम पास गर्न, अब एकछिन फुर्सद हुन साथै मोबाइल हेरिहाल्छु अनि त्यही भएर मोबाइल भएन भने चाहिँ दिन बिताउनै गाह्रो हुन्छ। के गर्ने कसो गर्ने,
एकदमै युज गर्नु।
एकछिन बिर्स्यो भने पनि अब हुन्छ नि मेरो मोबाइल खोइ भने धुइँदै खोज्छु नि, अब त्यस्तै हो,
हरायो भने के गर्नुहुन्छ?
म्याडनेस नै हो। हरायो भने अर्को लिन्छ।
अब एक दिनको लागि मोबाइल पाएन भने चाहिँ अब मोबाइल बाहेक अरू कुरामा आफ्नो माइन्ड जता डाइभर्ट गर्न सकिन्छ त्यो कुराहरूमा भुल्ने, जस्तै फ्रेन्ड्सहरूसँग अब गसिपहरू गर्ने, नयाँ ठाउँहरू भिजिटहरू गर्ने होइन, टिभी हेर्ने, that's all.
Mobile कतिको चलाउनुहुन्छ यहाँ?
अब युजली फ्री टाइम भएको बेलामा त अब टाइम पास गर्ने अब माध्यम भनेकै मोबाइल हो। अब त्यो बाहेक चाहिँ अब हामी फ्यामिलीबाट टाढा भएको कारणले गर्दाखेरि कम्युनिकेसन गर्नको लागि होइन, अनि अब कुनै अब प्लानहरू गर्नको लागि चाहिँ मोस्टली मोबाइल युज हुन्छ। अब अहिलेको जमानामा चाहिँ अब विदाउट मोबाइल चाहिँ हामीले लाइफ इमेजिनै गर्न सकिँदैन। That's all.
यहाँको विचारमा
What do I do? Let's see, I would maybe organise to see family, go out for dinner and just talk.
त्यो त एकदमै पोसिबलै हुँदैन होइन।
एक दिन कसलाई पाउनु भएन भने?
मोबाइल पाउनु भएन भने के गर्नुहुन्छ?
ए, हामी त के अरे माछा बिनाको पानी जस्तो छटपटिन्छौँ।
गर्लफ्रेन्ड प्यारो कि मोबाइल प्यारो?
Obviously girlfriend. भन्नाइ हो, भन्ने हो होइन, गर्ने त गर्लफ्रेन्डै हो नि।
कतिको चलाउनुहुन्छ मोबाइल दिनभरिमा?
फ्री भएको टाइममा मोबाइलै हुन्छ होइन, र अब नेट फेसबुक त्यही हो, एकछिन फ्री हुने बित्तिकै मोबाइल चलाएँ, त्यति नै हो।
तपाईँ चाहिँ कतिको चलाउनुहुन्छ?
मेरो त साथी नै मोबाइल हो।
साथी मोबाइल, गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड?
म्यारिड।
आज भर्खर मेरो त्यही इन्सिडेन्ट भएको थियो। काममा जाँदाखेरि मोबाइल छोडेर गएको थिएँ होइन, अनि मेरो हस्बेन्डले लास्टमा 1-2 घन्टापछि मोबाइल ल्याइदिनु भयो क्या। It was like अब कहिले कामबाट फोन आउँछ, साथीहरूले यताउति फोन गर्छ, त्यही भएर मोबाइल इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
तपाईँको विचारमा के लाग्छ?
एक दिन मोबाइल भएन भने अब त्यही हो, लाइक बिजी भयो भने त त्यस्तो याद हुन्न होइन, तर अब चाहियो भने चाहिँ जहाँबाट भए पनि ल्यान्डलाइनबाट फोन गरेर भए पनि त्यही मोबाइल मगाइन्छ अथवा अब घर गइन्छ।
सो मोबाइल चाहिँ तपाईँको लाइफमा, तपाईँ दुवैजनाको लाइफमा एकदमै इम्पोर्टेन्ट छ।
अफकोर्स।
अब नेपालमा भएको भए त्यस्तो केही फरक पर्दैन थियो होला। अब यहाँ म्यापदेखि लिएर तपाईँलाई अब ट्रेनको टाइम्सदेखि भयो, कामको फोनहरू आउनुदेखि भयो, इमेल सिमेल सबै फोनमै हुन्छ नि त, त्यही भएर phone is like really important यहाँ चाहिँ जस्तो लाग्छ।
त्यस्तो लाग्छ। फोन भनेको त नेपालमा जहाँ पनि इम्पोर्टेन्ट नै हुन्छ।
बट स्टिल नेपालमा त लाइक हुन्छ नि,
अब यहाँ चाहिँ एभ्री कुरा इन्टरनेटबाट हुन्छ होइन, अनि लाइक बानी भइसक्यो नि त सब कुरा हातबाट ट्याक ट्याक गर्ने, त्यही भएर पनि एकदम इसेन्सियल जस्तो लाग्छ।
राति सुत्ने बेला मोबाइल कहाँ राख्नुहुन्छ?
ए, चार्ज गरेर साइडमै।
तपाईँ?
बेड साइड ड्रवरमा।
तर म चाहिँ राति सुत्ने बेलामा वाइफाई 3G सबै अफ गरिदिन्छु, किनभने राति राति नेपालबाट फोन आउँछ नि त, अनि राति निन्द्रा डिस्टर्ब हुन्छ, त्यही भएर राति चाहिँ वाइफाईहरू सबै अफ गरेर सुत्छु।
युजली मान्छेहरू सिरानीको तल राखेर सुत्ने
सुत्दिनँ म त त्यो।
राख्दैन सिरानी।
Okay, so
It doesn't matter me होइन फर्स्ट त, किनभने म अरू कुरा पनि इङ्गेज भइरहेको हुन्छु, मोबाइल चाहिँ त्यति साह्रो म चलाउँदिनँ, त्यही भएर।
एक दिनको लागि मोबाइल पाइनँ भने म त एकदम मेरो त के भन्ने लाइफै हो मोबाइल।
पागल हुन्छ। एकचोटि हग गर्नु न मोबाइललाई।
कसरी गरौँ? साँच्चै हो, मेरो एकदम प्रिय हो हजुर।
है। मोबाइल कतिको युज गर्नुहुन्छ?
गर्छु, तर अब गर्छु एक्लै भएको बेलामा मेरो साथी जस्तो लाग्छ कि, त्यही हो।
मोबाइल भनेको अर्को नेक्स्ट वर्ल्ड हो होइन, एउटा वर्ल्डै हरायो जस्तो हुन्छ भनौँ न।
तपाईँ married, unmarried, getting married, getting engage के हो?
Already get engage and getting married soon.
Okay, so दुईटामा चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के हो? मोबाइल कि गर्लफ्रेन्ड कि टु बी सुन वाइफ कि कुन चाहिँ इम्पोर्टेन्ट?
मेरो लागि त गर्लफ्रेन्डै इम्पोर्टेन्ट हो, किनभने गर्लफ्रेन्डसँग मोबाइल हुन्छ नि त, अनि उसकै चलाउँछु।
Nowadays, the phones are very important. I think without phone, we think that we don't have anything in our life. Because they're very handy. The phones are very smart nowadays, so we can do anything, whatever we want through the phones. Not only accessing the emails or even not accessing the social network, we can do so many things. Even the office work we can do in phone. They're very, very handy.
म मोबाइल चलाउन
ए हजुर
म मोबाइल चलाउन दिन त दिएका छन् छ पाकिट आएको सुन्छु, यताडि गर्न मलाई त्यति मेसो छैन।
हजुर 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 भन्नाले बिस्तारै सिक्दै हुनुहुन्छ बुवाले।
सिक्दै हो, सिक्दैछु।
हजुर।
अब त्यही हो, कोही पनि छैन भने त मोबाइल चलाइहालिन्छ डेफिनेटली, तर कोही मान्छे आफूसँग छ भने चाहिँ उनीहरूसँग गफ गर्ने नै बेटर होला सायद। अब म चाहिँ साथीहरूसँग हुँदा अथवा फ्यामिलीसँग हुँदा चाहिँ अब कुरा गफ छ भने त गफ गरिहाल्छ, तर एभ्री टाइम भइराख्यो भने त फेरि अब कुरा पनि धेरै हुँदैन, त्यही भएर मोबाइलमा चलाउन पुगिहालिन्छ। तर एनिवे नत्र भए चाहिँ साथीहरू छ, फ्यामिलीहरूसँग चाहिँ अब गफ पनि गरिन्छ, खासै त्यस्तो मोबाइल मात्रै सीमित भइँदैन।
आम विपना गौतम।
विपनाजी कस्तो हिरोइनको जस्तो नाम रहेछ यहाँको।
नाम मात्रै हिरोइनको हो।
मान्छे पनि एकदमै राम्री हुनुहुन्छ यहाँ।
Thank you so much.
गलत हो।
यस्तो हो, मोबाइल पनि सही तरिकाले सदुपयोग गर्न पनि जान्नुपर्छ। अब हरेक क्षण चाहिँ मोबाइलमा मात्रै भुलेर आफ्नो फ्रेन्ड्सहरूसँग सोसियलाइजेसन हुन छोड्यो अथवा बच्चाहरू जति बेला पनि मोबाइलमा इन्गेज भयो, आफ्नो स्टडीलाई अथवा आफ्नो करियरलाई ध्यान नदिकन अथवा एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजहरूमा ध्यान नदिकन चाहिँ त्यसमा लाग्यो भने चाहिँ पक्कै पनि हाम्रो लाइफलाई चाहिँ त्यसले बिगार्छ। नत्र पनि सही तरिकाले सदुपयोग गरेमा चाहिँ यसको जेको पनि बेनिफिट्स पनि हुन्छ होइन, मेरिट्स डिमेरिट्स दुइटै हुन्छ। त्यसले चाहिँ आफूले ध्यान दिएर कति बेला युटिलाइज गर्ने, कति बेला चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिने, कति बेला फ्रेन्ड्सलाई टाइम दिने, बच्चालाई के सिकाउने भनेको चाहिँ हामीमा डिपेन्ड हुन्छ।
मोबाइल इम्पोर्टेन्ट छ,
कतिको चलाउनुहुन्छ?
चलाइरहेको हुन्छ म्याक्सिमम्।
ग्यादरिङ गर्दा पनि प्रायः त्यस्तो फोन चलाउँदैन, सबजनाको फोन साइडमा हुन्छ, आफ्नै कुरामा बिजी हुन्छ।
खासै फोन चलाउँदैन।
तर अब हो धेरै देखेछ होइन, लाइक ट्रेनमा गयो भने पनि स्पेसली सबजना मोबाइलमै झुन्डेको हुन्छ कि।
एक्ज्याक्टली। हजुर।
त ठिकै छ, अब एक्लै हुँदा त टाइम पास हुन्छ, तर लाइक ग्रुपमा हुँदा चाहिँ मोबाइल नयुज गरेकै राम्रो हो जस्तो लाग्छ।
अब मोबाइलले गर्दाखेरि म्याक्सिमम् हामी रियल वर्ल्डभन्दा पनि भर्चुअल वर्ल्डमा धेरै केन्द्रित भइरहेछौँ। अनि त्यो अब आफ्नो फ्यामिलीसँगै बसेको हुन्छ, तर त्योभन्दा पनि अब हुन्छ नि बाहिर सो।
नै ठिकै छ त्यो त। अब यसो हामी त धेरै पुराना बुढा भइयो, हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब अहिलेका नयाँ युवाहरूलाई त असाध्यै राम्रो छ नि यो त।
ए हजुर, के के कुरामा राम्रो छ जस्तो लाग्छ बुवालाई?
अब अब चाहिँ उनीहरू चाहिँ त्यो इङ्ग्लिस पढेका छन्, नम्बर हान्न भयो, त्यो सबै कुरा चलाउन उनीहरू जान्दछन्।
हजुर हजुर, बुवालाई चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ।
हामीलाई अलि मेसो छैन नानी। राम्रो हो यो त एकदम, पढेको मान्छेलाई अहिलेको चाहिँ विज्ञानबाट राम्रो हो नि, एकदम राम्रो हो।
हजुर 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 हजुर।
अब नेपालको न्युजहरू सबै कुरा त फेसबुकबाटै थाहा हुन्छ होइन, के भएछ, कहाँ आन्दोलन बन्द के भएछ, सबै फेसबुकबाटै थाहा हुने हो। नभए त यहाँ कहाँ थाहा हुन्छ, काम गयो बस्यो, बिजी लाइफ। त्यही भएर मोबाइलबाट धेरै फाइदै छ। ए त्यो त अब कसले कसरी लिने हो होइन। अब कोहीले नराम्रो काम गरेर अब त्यसले अब फेसबुकबाट फेक एकाउन्ट बनाएर अर्काको खोलिदियो कि जे पायो त्यही गर्ने नै हुन्छ। अब मान्छे डिपेन्ड अपन मान्छे होइन, अब को कस्तो अब नियतको हुन्छ, त्यो त अब मान्छे हेरेरै हुन्छ।
म चाहिँ के भन्छु भने मान्छे चिन्नु खसी किन्नु भन्छ नि, त्यस्तै हो क्या। It's depend upon
मान्छे चिन्नु, मोबाइल चाहिँ नछोड्नु।
त्यही हो हजुर।
हाम्रोमा त हाम्रो केसमा खासै त्यस्तो छ जस्तो लाग्दैन होइन।
हामी त
अब हामी अलि म्याच्योर भयो जस्तो लाग्छ, तर स्पेसली यो टिनेजरहरूमा होइन, अब हाम्रो भाइ बहिनी भयो उनीहरू चाहिँ अलि धेरै नै मोबाइललाई अलि धेरै नै युज गरे जस्तो लाग्छ। तर हाम्रो केसमा चाहिँ खोइ आफूले नगरेको नदेखेको हो कि, बट it's alright जस्तो लाग्छ। अब
लाइक अब हामी चाहिँ के साथी साथीहरू ग्यादरिङ।
त्यो चाहिँ म त्यस्तो चाहिँ मलाई पनि गलत लाग्छ होइन। म चाहिँ कस्तो बेलामा यो युज गर्छु भने जब कहिले एक्लै हुन्छु होइन, कुनै काम हुँदैन मसँग, त्यो बेलामा चाहिँ न्युजहरू हेर्ने होइन, यसबाट म एउटा टाइम पास जस्तो गर्छु। धेरै यसबाट ज्ञान पनि, अब यसलाई गलत तरिकाले लियो भने यो गलत पनि हो र सही तरिकाले लिन सक्यो भने यो एकदमै सही कुरा लाग्छ मलाई चाहिँ।
सुत्दाखेरि चाहिँ मोबाइल सिरानी तल राख्नुहुन्छ कि कहाँ राखेर सुत्नुहुन्छ?
साँच्चै म छातीमा राखेर सुत्छु मोबाइल।
मोबाइल कहाँ छ हजुरको अहिले चाहिँ?
छातीमा राख्नु मलाई।
छातीमा राख्नुहुन्छ। तपाईँको लाइफमा मोबाइल एकदमै धेरै।
मेरो त लाइफमा इम्पोर्टेन्ट छ मेरो त मोबाइल।
के के गर्नुहुन्छ मोबाइलमा?
मोबाइलमा फर्स्ट अफ अल त म
जस्ट च्याट हो साथ फ्रेन्डहरूसँग।
फ्रेन्डहरूसँग।
हरूसँग है, फ्रेन्डहरू अब सबजना।
सबजना स्पेसल कि
होइन, स्पेसल छैन, सबै स्पेसल।
सबैजनालाई स्पेसल बनाउनु भयो भने लाइफ स्पेसल हुँदैन फेरि।
होइन, त्यसै स्पेसल छ त्यसै लाइफ। मोबाइल स्पेसल हो।
यसले दुइटै कुरा दिएको छ होइन, अब सबै थोकको ब्याड र गुड साइड हुन्छ है, त्यही भएर। तर मोस्ट अफ the अब भन्नुपर्दाखेरि चाहिँ गुड नै छ यसको चाहिँ होइन, एकदमै बेनिफिट छ मान्छेलाई। यसले चाहिँ अब हामी यहाँ अस्ट्रेलियामा छौँ होइन, नेपालमा कनेक्ट गरिरहेछ, इभन अहिले नै फोन उठाएर गरेँ भने पनि मैले भिडियो कल गर्न सक्छु घरमा होइन। सो धेरै नै बेनिफिट्स जस्तो लाग्छ मलाई चाहिँ। अझै कुन रूपमा चाहिँ हामी युज गर्छौँ त्यसमा फरक पर्छ।
It's very noisy, I couldn't understand. Huh? Sorry about that.
Get the reaction.
I think like with everybody, the mobile phones are everyone's life, everyone's work, everyone's emails. So it's just a part of life now, I guess.
भयो। सो आजको टपिक थियो एक दिनको लागि तपाईँले मोबाइल पाउनु भएन भने के गर्नुहुन्छ। धेरै मान्छेले यसको राम्रो कुराहरू भन्नुभयो, किनभने मोबाइल भयो भने हामी इन्टरनेटदेखि लिएर एसएमएसदेखि लिएर नेपालमा कनेक्ट गर्ने कुराहरूदेखि लिएर देश विदेशका समाचारहरू थाहा पाउने कुरा गर्नुभयो भने कतिजनाले यसको कारणले गर्दाखेरि हामी आफूमा मात्रै सीमित भएको कुरा पनि गर्नुभयो। वा यति भन्दै हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ ग्यालेक्सी एजुकेसन एन्ड भिजा सर्भिसले। यदि यहाँहरूलाई पढाइ सम्बन्धी, भिजा सम्बन्धी कुनै जानकारी लिनु छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै don't forget to like, subscribe and share our YouTube channel Laure TV. Till then, Sinjan say goodbye and Jai Nepal.